अगाडि यो विषयमा तपाईँले बोलेको कम्तीमा जनताले सुन्न चाहन्थे क्या। तपाईँ त पर्यटन मन्त्री, पर्यटन भिजामा यतिका नेपाली ठगिन बाध्य छन्, सम्भवतः अहिले पनि त्यो कार्य भइरहेको छ।
अनि यो यसमा के भने कतिपय कुरा बोलेर हुन्छ।
तपाईँको भूमिका के छ के?
हाम्रो भूमिका के हो भने काम गर्ने हो। काम गर्ने भनेको मन्त्रालयले गर्ने काम आफ्नो ढङ्गले मन्त्रालयले गर्छ, संवैधानिक निकायहरूले गर्ने काम संवैधानिक निकायहरूले गर्छन्, प्रहरीले गर्ने काम प्रहरीले गर्छ। सबैले एकदमै सबै कुरा प्रचारात्मक किसिमले बोल्नुपर्छ भन्ने छैन। परिणाम आउने गरी तत्तत् निकायले तत्तत् काम गर्नुपर्छ। म पर्यटन मन्त्रीको हिसाबले नेपालको पर्यटन प्रवर्धनमा कसरी योगदान पुर्याउन सकिन्छ भनेर राम्रा नीतिहरू बनाउने, अहिले पर्यटन नीति मन्त्री परिषदमा छलफलमा छ, राम्रा कानुनहरू बनाउने, पर्यटन ऐन अहिले राष्ट्रिय सभामा छ। काम चाहिँ हामीले आफूले गर्ने हो। मैले मन्त्रालयको तर्फबाट गर्ने काम भनेको नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नका लागि, विकास गर्नका लागि के नीति आवश्यक छ, के नीति अहिलेको अवस्थामा जरुरी छ, कस्तो ऐनहरू जरुरी छ भन्ने सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको नाताले यसका तिनटै सेक्टरलाई, संस्कृतिको सेक्टर, पर्यटनको सेक्टर र नागरिक उड्डयनको सेक्टरलाई सुधारात्मक दिशामा लिएर जाने कुरामा म प्रतिबद्ध छु। म मेरो आफ्नो कर्तव्यप्रति प्रतिबद्ध छु। सबैजनाले सबै कुरा प्रचारात्मक किसिमले बोल्नुपर्छ भन्ने छैन।
होइन, मेरो प्रश्नको।